अन्तत अदालतसम्म पुगे उपेन्द्र यादव हो। तपाईलाई जानकारी गराइदिउँ, केही समय अगाडि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल अशोक राई नेतृत्वले फोरेका थिए, अर्थात् विभाजन गरेका थिए। जनता समाजवादी पार्टी नेपाललाई विभाजन गरेर जनता समाजवादी पार्टी निर्माण गरेका अशोक राई नेतृत्वको विरुद्धमा, अर्थात् निर्वाचन आयोगले अशोक राई नेतृत्वमा गठन भएको जनता समाजवादी पार्टीलाई आधिकारिकता दिएको प्रति असन्तुष्टि जनाउँदै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सर्वोच्च अदालत गएका छन्। उपेन्द्र यादवले निर्वाचन आयोगलाई विपक्षी बनाएर सोमबार अदालतमा रिट दर्ता गराएका हुन्। रिटमा यादवले आयोगको निर्णयलाई खारेज गर्न माग समेत गरेका छन्। वैशाख 23 गते अशोक राईले जसपा विभाजन अर्थात् जनता समाजवादी पार्टी नेपाललाई विभाजन गरेर नयाँ पार्टी जसपा दर्ताका लागि निवेदन दिएका थिए। सोही निवेदनको आधारमा आयोगले वैशाख 24मा आधिकारिकताको प्रमाणपत्र दिएको थियो। जनता समाजवादी पार्टी नेपालमा भएको विभाजनपछि उपेन्द्र यादवको पार्टीमा 12 मध्ये 5 मात्रै सांसद रहेका छन्। योभन्दा अगाडि पनि उपेन्द्र यादव नेतृत्वको पार्टी पटक पटक विभाजन हुँदै आइरहेको छ। मधेसी जनअधिकार फोरमको नामबाट सुरुमा रहेको उपेन्द्र यादवको पार्टी पटक पटक विजय कुमार गजदार, जयप्रकाश गुप्ता, राजकिशोर यादव लगायत कयौं नेतृत्वका टोलीहरूद्वारा विभाजन हुँदै आएको छ। अहिलेसम्म उपेन्द्र यादवको पार्टी जति पटक विभाजन भए पनि एउटा अचम्मको कुरा यो रहेको छ, पार्टी विभाजन भए पनि, पार्टीमा फुट भए पनि, तर जति बेला पनि पार्टी विभाजन भए पार्टीको अध्यक्षको पदमा उपेन्द्र यादव नै बरकरार रहिरहेको छ। सामाजिक सञ्जाल युट्युबमा सबैको पहुँच भएको हुनाले म पवन रौनियारद्वारा तयार पारिएको यो रिपोर्ट। यस्तै सूचना र मनोरञ्जन सहितको विशेष आधिकारिक भिडियोहरू तपाईँहरूमाझ म युट्युबबाट लिएर आउने गर्दछु। त्यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।